नमस्कार, अर्थविशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म क्षेत्र देवकोटा। तपाईहरु यति बेला बिजनेस प्लस टेलिभिजनको पर्दामा कार्यक्रम अर्थ संवाद हेर्दै गर्नुहुन्छ। अर्थ संवादमा विशेषतः हामीहरू आर्थिक गतिविधिमा केन्द्रित रहेर छलफल गर्नेछौँ। आर्थिक गतिविधि अन्तर्गत यस क्षेत्रमा बाहिरबाट उद्योग व्यवसाय कल कारखानाहरू सञ्चालन गर्न आउन आम उद्योगी व्यवसायहरूले कतिको अग्रसर रूपमा देखिनुहुन्छ र यस क्षेत्रमा उद्योग व्यवसाय गरेर बस्नुभएका उद्योगी व्यवसायहरूको अवस्था कस्तो छ? सधैँ राजनीतिक कारणले गर्दाखेरि व्यापार व्यवसायहरू चौपट भयो भने हाम्रा उद्योगी व्यवसायहरू अब देशमा निर्वाचन पनि सम्पन्न भइसकेपछि अब 5 वर्षका लागि वाम गठबन्धनले स्पष्ट बहुमत पाइसकेको छ। अबको 5 वर्षमा आम उद्योगी व्यवसायहरूका हक हितका लागि कस्ता नीतिहरू लिएर आउनुपर्छ व्यापारका लागि, यसै विषयमा कुरा गर्नका लागि सङ्घीय समाजवादी फोरम नेपालका केन्द्रीय सदस्य तथा राजनीतिक सल्लाहकार जस्तै बाँके क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य मोहम्मद इस्तियाक राई आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ युवा पनि उद्योगी पनि, कस्तो छ अहिलेको अवस्था?
जे होस्, नेपालमा खास गरेर मैले राजनीतिक दृष्टिकोणभन्दा पनि व्यापारिक दृष्टिकोणबाट हेर्ने हो भने देशका व्यवसायीहरूले कुनै पनि सरकारको स्थायित्व खोज्छन्। जब कुनै पनि सरकारको स्थायित्व हुन्छ भने व्यापार नीतिहरू पनि स्थायित्वता हुन्छ र दीर्घकालीन कोहीले बिजनेस र व्यापारको प्लानहरू गर्छ भने त्यो एउटा चाहिँ हामी यो बिजनेस गर्छौँ भने केही हदसम्म यो सरकारको यो नीति छ भने यही रहन्छ भन्ने विश्वास हुन्छ भने निर्वाध रूपमा निर्धक्क भएर चाहिँ लगानी पनि हुन्छ। तर महिनै पछि सरकार फेरिनु, वर्ष पछि सरकार फेर्नु, सरकार फेर्ने बित्तिकै व्यापारिक नीति समेत चेन्ज हुनु र परिवर्तन हुनु भने देशमा चाहिँ अर्थतन्त्र नफस्ट्याउनु, उद्योग धन्दा नफस्ट्याउनु भन्ने एउटा चाहिँ मूल समस्या अहिलेसम्म रहँदै आएको छ। विदेशी लगानी पनि नआउनुको कारण पनि यही हो। आज यो नीति छ, भोलिको दिनमा कुन नीति हो भने स्पष्टता हुँदैन। तसर्थ जे होस्, म फरक राजनीतिक विचारधाराबाट आए पनि अहिले वाम गठबन्धनलाई जनताले जनादेश दिइसकेको छ। अब चाहिँ यो वाम गठबन्धनले राजनीतिक स्थिरता र चाहिँ व्यापारिक नीतिलाई राम्रोसँग चाहिँ कार्यान्वयन गर्यो र एउटा राम्रो लुभावन योजनाहरू हुन्छ भने दिन सक्यो भने मलाई जहाँसम्म लाग्छ अब विदेशी लगानीहरू पनि हाम्रो देशमा भित्रिन्छन् र यो देशभित्रबाट पनि ठुला ठुला अर्थतन्त्रहरू विदेशी नै अवस्था छ, ठुला उद्योगहरू। त्यो सायद मलाई लाग्छ अब आफ्नै देशमा लगानी।
जस्तो कि तपाईँ त यसभन्दा पहिला 2068 पनि मन्त्री समेत भइसक्नु भएको र त्यति बेला पनि निकै चर्चाको रूपमा र केन्द्रमा समेत रहनुभएको सबैभन्दा कान्छो उमेरको मन्त्री। तपाईँ यस्तो मन्त्रालय सम्हाल्ने अवस्थामा पुग्नुभयो जहाँ कि अहिले हाम्रा लाखौँ युवाहरू विदेशिएका छन्। अरब मलेसिया बनाउन सक्ने हाम्रा युवा जनशक्तिहरू आफ्नै देश बनाउन सक्दैनन्। त्यसमा सरकारले के गरिदिनुपर्छ?
यसमा म त स्पष्ट रूपमा भन्छु, न एमाले इमान्दार छ, न माओवादी इमान्दार छ, न नेपाली काङ्ग्रेस इमान्दार छ। उहाँहरूमा असल राष्ट्रियता छ भने म त प्रष्ट रूपमै भन्छु भने श्रम ऐनलाई कार्यान्वयन गर्नुपर्छ। श्रम ऐनले के भन्छ भने नेपालभित्र कुनै पनि विदेशी नागरिकले कुनै किसिमको जागिर गर्न पाउँदैन, तर त्यो क्वालिटी र एबिलिटी योग्यता भएको व्यक्ति नेपालमा नभेटिएको खण्डमा स्वस्थ प्रतिस्पर्धा गराई र प्रतिस्पर्धा गराएको प्रमाणसहित श्रम विभागमा बाट अनुमति लिई त्यसको रोयल्टी जम्मा गरेर मात्रै राख्न पाउने प्रावधान।
हजुर, तपाईँ त त्यही मन्त्रालय पनि सम्हाल्नुभयो, झलनाथ खनाल प्रधानमन्त्री हुनुहुन्थ्यो होइन?
तर त्यो एकदम स्योर कारण के भयो भने नेपालमा हाल को अवस्थामा त्यो प्रतिशत बढेरै गयो होला।
रस्साकसी पनि पर्थ्यो क्यारे त्यति बेला त। के कति कारणले पर्दो रहेछ त्यस्ता?
म 68 सालमा वैशाख 23 गते श्रम तथा यातायात मन्त्रीको जिम्मेवारी पाउँदा सबैभन्दा च्यालेन्जको कुरा के थियो भने हाम्रा विदेशमा हाम्रा युवा शक्तिहरू पलायन लगभग 30 लाखका हाराहारीमा भइसकेका थिए। त्यो पनि यति दयनीय अवस्था कि यहाँबाट चाहिँ खेत जग्गा कर्जा लिएर चाहिँ बेचेर चाहिँ एउटा सपनाका साथमा विदेशिने र उताबाट 5 देखि 10% हाम्रा युवाहरू लासमा परिणत भएर चाहिँ बक्समा आउने कौडामय अवस्था हेरेर चाहिँ नेपाली हौँ हामी र आफ्नो युवा शक्तिलाई, आफ्नो श्रमलाई आफ्नै देशमा लगाउँ भन्ने नाराका साथमा मैले एउटा के छ पूर्वाधारहरू भनी हेर्दाखेरि हाम्रो नेपालमा अहिले पनि तपाईँ नेपालगञ्ज, विराटनगर, वीरगञ्ज, पोखरा, काठमाडौँ, भैरहवा यानि सिमानाका सहर र उद्योग कल कारखाना र देशका समेत विभिन्न कल कारखानाहरूमा तपाईको ठुला ठुला स्कुलहरूमा, ठुला ठुला स्पा सेन्टर, रेस्टुरेन्ट र तपाईको होटलहरूमा, यहाँसम्म कि नेपालको श्रम ऐन कहाँ कहाँ लागू हुन्छ भने कुनै पनि कौन्सुलेट अफिस अनि कन्सुलर अफिस र एम्बेसी बाहेक सबैमाथि लागू हुन्छ। जसरी तपाईँको UNDP, GIZ, यो ब्याङ्कहरू, यो सबैमाथि लागू हुन्छ। तर के हेर्नुहुन्छ भने UNDP हेर्नुहुन्छ भने प्रमुखदेखि सबै चाहिँ तपाईँको विदेशी लगानी आउँछ अरबौं डलर, तर त्यसका 60 देखि 65% त्यहीँ फर्केर जान्छ सेलेरीका रूपमा। यहाँ चाहिँ तपाईँको 30 देखि 35% तपाईँको ढोका माली ड्राइभरलाई मात्रै दिन्छन्, तर त्यो पनि श्रम ऐन विपरीत, किनकि उहाँहरूले पनि श्रम स्वीकृति लिनुभएको छैन।
यो श्रम ऐन परिवर्तन गर्न कहाँनिर र केले रोक्दो रहेछ?
श्रम ऐनमा कुनै परिवर्तन गर्नु पर्दैन। श्रम ऐनले प्रष्टै भनेको छ चाहिँ हामी कुनै पनि विदेशी नागरिक राखेका छ भने, कुनै फर्म कम्पनीले कामदार राखेका छ भने ठाडै त्यसलाई कारवाही गर्न सक्छौँ हामीले।
त्यो कहाँ गएर अड्किँदो रहेछ? किन कारबाही गर्न सकिँदो रहेछ?
त्यो राज्यले कहाँ
हाम्रो देश चलाउने नेतृत्व नेताहरूले किन त्यसलाई लागू गर्न सक्दैनन्? के कारणले रोक्दो रहेछ?
मैले 15 दिने सूचना निकाल्दा 60,000 निवेदन पर्न गयो श्रम विभागमा। 3 दिनमा 60,000 निवेदन पर्न गयो मैले भन्छु। अनि त्यो हप्ता नबित्दै सरकार चाहिँ ढल्यो, राजीनामा दिनुभयो झलनाथजीले। मैले के भन्छु भने हाम्रो राष्ट्रियता केमा अल्झाइदिन्छन् भने दाउरा सुरुवालमा, नेपाली भाषामा, हामीले मधेसमा, हामीले पहाड र हिमालमा राष्ट्रियता, किनकि एउटा उत्पीडित वर्ग छ, त्यसको माग छ, त्यसले समानता खोज्या छ भने त्योलाई हामीले आफ्नो राजनीतिक उल्लु सिधा गर्नका निम्ति खोक्रो राष्ट्रियताका नाउँमा त्योलाई लड्ने अनि भोट कसरी ल्याएर चाहिँ सत्तामा बसिराख्ने भन्ने मात्रै राष्ट्रियताको चाहिँ अहिलेको अवस्थामा जुन देखिएको छ। म के भन्छु भने असल राष्ट्रियता त त्यो हो कि हामीले आफ्नो युवाहरूलाई विदेशिनु र विदेशमा गएर चाहिँ यत्रो पीडा खेप्नु र चाहिँ त्यहाँ लास भएर फर्किनुभन्दा त राष्ट्रियता त्यो हो भने हामी विदेशीलाई यहाँबाट विदेश पलायन गराउनुपर्छ। लगभग लगभग मलाई त्यो बेला मैले एउटा तथ्याङ्क सङ्कलन गर्दा 22.5 देखि 25 लाख विदेशीहरू हाम्रो नेपालभित्र चाहिँ अवैधानिक रूपमा, तपाईँ एउटा कपडा पसलमा जानुहोस्, त्यो कपडा पसलको मिटर नाप्ने कपडा देखाउने कहाँको हो भने विदेशको।
विदेशी
तपाईँ एउटा स्कुलमा जानुहोस् भने बुढा नीलकण्ठ जस्ता स्कुलमा जानुहोस्, तपाईँ ठुला ठुला हस्पिटलमा जानुहोस्, कहाँको विदेशी राख्नुहोस् न, नो प्रब्लम, समस्या छैन। तर त्यो क्वालिटीको व्यक्ति नेपालमा हुँदा हुँदै हामीले चाहिँ विदेशीलाई राख्नु, त्यो पनि श्रम स्वीकृति नलिएर युएन वैधानिक तरिकाले।
राख्नुहोस्, तर वैधानिक तरिकाले राख्नु।
अब विदेशमा जान्छन् 500 रियाल, 400 दिरहम, 600 दिरहम, 700 दिरहम चाहिँ पाउँछन्। त्यो एउटा सामान्य खाले इट्टा गारा अथवा बाख्रा खसी ऊँट चराउन जान्छन्, त्यसका लागि कुनै सिप त चाहिँदैन। नेपालमा ठुलो यो कल कारखानाहरू हेर्नु, औद्योगिक नगरी नेपालगञ्ज, वीरगञ्ज, विराटनगर, काठमाडौँ हेर्नुहोस् भने कहाँ छ सब विदेशी कामदार।
तपाईँ त यही क्षेत्रको मान्छे, तपाईँ पनि राजनीतिमा आउनुभयो, पहिलो संविधान सभाको निर्वाचनबाट विजयी पनि हुनुभयो, दोस्रोमा झिनो मतले हार्नुभयो, फेरि अहिले जित हासिल गर्नुभएको छ। अब तपाईँका योजनाहरू के के छन्, लक्ष्यहरू के के छन्, समृद्ध बाँकेर आफ्नो निर्वाचन क्षेत्रलाई अगाडि बढाउने योजनाहरू, तपाईँको आफ्नो निर्वाचन क्षेत्रमा उद्योग कल कारखाना र त्यस बिचमा त्यस क्षेत्रमा पर्ने उद्योगिक व्यवसायहरूलाई के कसरी अगाडि बढाउने सोच बनाइराख्नु भएको छ?
मैले त प्रष्ट रूपमै आफ्नो क्षेत्रभन्दा नेपाल क्षेत्र त हुँदै हो, प्रमुख हो हाम्रो, तर म के भन्छु भने यो समस्या नेपालभित्रबाट चाहिँ यो समस्याको समाधान हुनुपर्छ। हामीले ठिक छ मेकानिकल सिपवाला व्यक्ति हामीसँग छैन भने त्यो हामीसँग छ नि खरबौँ रुपियाँ हामीले चाहिँ भेरी प्राविधिक मार्फत हो, भेरी भन्दै त्यो सिटिबिटी मार्फत चाहिँ हामीले कुनै पनि हामीले सिप सिकाउँ, आफै चाहिँ हामीले टेक्निकल उत्पादन गरौँ न, मान्छे उत्पादन गरेर चाहिँ हामी यहीँ नेपालीहरूलाई रोजगारको अवसर सिर्जना गरौँ। तर टेक्निकल नभएर चाहिँ नर्मल मजदुरहरू पनि विदेशको ल्याउनु र राख्नु भनेको दुर्भाग्य हो। म के भन्छु भने मेरो प्रथम पहल सरकारसँग हाम्रो दह्रो रूपमा संसदमा पनि उठाउँछु कि यो विदेशी नागरिकहरूलाई ससम्मान विदेश पठाएर आफ्नो नेपाली युवाहरूलाई आफ्नै नेपालमा श्रमको अवसर दिनुपर्छ, रोजगारको अवसर सृजना गर्नुपर्छ। त्यो 22 देखि 25 लाख हामी गराउन सक्छौँ। एक दोस्रो कुरामा के भन्छु भने सरकारले 5 वर्ष, 10 वर्ष, 15 वर्ष दीर्घकालीन व्यापारिक नीति बनाउनुपर्छ। त्यो आर्थिक नीति, कर नीति तपाईँको कुनै पनि के हुन्छ भने 3 महिना वर्षमा 4 पटक परिवर्तन हुन्छ तपाईँको बिजनेसमा। एकछिन हुन्छ भने यो कानुन लाग्नेले पैठारी गर्दा मान्छेले माल चाहिँ टिटी अथवा एलसीबाट मगाउँछ, बाटैमा छ अर्को नीति आइहाल्छ, होइन यो सिफारिस ल्याउनुपर्छ, त्यसपछि हुने भने उसको त चौपट हुने भयो नि स्थिति।
अहिले बाँकेको उद्योग व्यवसायहरूको अवस्था कस्तो छ?
बाँकेको पनि भन्दाखेरि बाँके लगायत देशकै चाहिँ अवस्था दयनीय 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 अवस्था छ, दयनीय अवस्था छ।
हामीहरू किनकि यस क्षेत्रमा बसेर कुराकानी गर्दाखेरि विशेष गरेर यही ठाउँमा के छ, कस्तो छ,
कर नीति पनि दयनीय छ, कर प्रणाली पनि दयनीय। सबैभन्दा समस्या के छ भने जसले तपाईँको हुन्छ भने राज्यले, म त पटक पटक त्यही भन्दैछु, राज्यले नै पब्लिकलाई चोर बनाइदिएको छ। पब्लिक भन्नाले बिजनेसम्यानलाई चोर बनाइदिएको छ।
कसरी?
कर प्रणाली र चाहिँ पैठारी नीति एक्चुअल मूलमा हुँदैन। मान्नुहोस् न 10 जना व्यवसायी छन् भने 5 जनाले इमान्दारीका साथमा 100% मूल्यमा सामान पैठारी गर्दा यति पैसा लाग्छ भन्सार कि उसले अरूसँग कम्पिटिसन गरेर बेच्नै सक्दैन।
अब त तपाईँ त्यो ठाउँमा पुग्नु भएको छ, त्यसतर्फ तपाईँको पहल के हुन्छ?
नै मैले त्यही भन्छु भने बेच्न सक्दैन, बेच्न सक्दैन। मैले समस्या हेरेको, हामीलाई समस्या हुँदैन, हामी एक्चुअल गर्छौँ, तर अरूलाई मोर देन 95% एक्चुअल मूल्यमा सामान पैठारी हुँदैन, इम्पोर्ट हुँदैन। के हुन्छ भने अब तिनीहरूले दुईटा चाहिँ लेजर तयार गर्नुपर्छ, एउटा अडिटका लागि, एउटा व्यक्तिगत। कतिमा आयो कतिमा बेच्ने, चोर त भयो नि सरकारको नजरमा। अब तपाईँसँग 1 लाख लियो, बिल 50,000को दियो भने कर कार्यालयमा गएर उसले चाहिँ सूचना दियो भने त्यसले समातेर लगेर कारवाही गर्ने। हामीले त्यो कुरा राज्यले के गर्नुपर्छ भने भन्सार दर घटाउनु पर्यो। भन्सार दर घटाएर चाहिँ एक्चुअल मूल्यमा पैठारी 5-10% नर्मली चाहिँ 20% त्यसको चाहिँ डिफरेन्स मात्रै राख्नु पर्यो। अब 20,000को पर्ने सामान 2,000 भन्सार दरबन्दीमा पैठारी हुन्छ भने अवस्था के हुन्छ त्यसको? अब समस्या पनि नेपालको लागि हो। के समस्या छ भने कम मूल्यमा धेरै सामानहरू पैठारी गराउनुको मतलब व्यापारिक घाटा कम गर्नु हो। एक्चुअल मूल्यमा भयो भने म श्रम मन्त्री हुँदा यो कुरा मैले उठाउँदा अर्थ सचिवले मलाई के भन्यो भने त्यो हाम्रो व्यापारिक घाटा बढ्छ, त म्यानेज कसरी गर्ने? व्यापारीहरूले त अब यहाँ के हुन्छ भने आन्तरिक राजस्व कार्यालय र त्यही कर्मचारीले चाहिँ व्यापारिक घाटाका लागि दुईटा लेजर किन बनाइस्, महँगोमा बेच्छस् सस्तोमा पैठारी गर्छस् भनेर लाखौँ लाख उसुल्ने र लाखौँ लाख चाहिँ भ्रष्टाचारमा कुम्ल्याउने, घुस माग्ने भन्ने प्रचलन चाहिँ व्यापारीहरूलाई तर्साउने, व्यापारीहरूलाई चाहिँ सधैँ चाहिँ अब एउटा इमान्दार व्यापारीले पनि चोरको दृष्टिले हेर्ने र चोर बनाउने भन्ने प्रवृत्तिले गर्दा पनि नेपालको व्यापार फस्ट्याउन सकेका छैन। एक द्वार प्रणाली जुन छ नि एक्चुअल मूल्यमा पैठारी हुनुपर्छ, एक्चुअल मूल्यमा बिक्री वितरण हुनुपर्छ। अब नियमन सबैले गर्छन्। अस्ति काठमाडौँमै वाणिज्य मन्त्रीले बडा नाम कमाए रे, जुत्ता 500 को 2500 किन बेच्यो भने मजबुरी छ नि। एकजनाले तपाईँले नियम लगाइदिनुहुन्छ भने 2500 पैठारी गर्यो भने 5000 बेच्छ भने त उसले कति पैसा, अरूले त इमान्दार हुँदैन नि, सबैजना इमान्दार त हुँदैन, पहुँचवाला त इमान्दारी गर्दैन। तसर्थ त्यो के हो भने कम्तीमा कुनै पनि स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ राज्यले, एक नीति ल्याउनु पर्यो, कम्तीमा व्यापारीहरूले एक लेजर मेन्टेन गर्न परोस्, चोर बाटो रोज्न राज्यले नलगाओस्।
त्यसमा राज्यका नीतिहरू पनि केही परिवर्तन गर्नुपर्ने छन् कि के छन्? के के नीतिहरू 1 2 3 गरेर बताइदिनुहोस् न, के के परिवर्तन गर्नुपर्छ?
एकदम स्योर पर मैले के भन्छु भने राज्यले कुनै पनि उद्योगका लागि एउटा नीति, एउटा त छुट दिनु पर्यो, सबैभन्दा पहिला एउटा योजना ल्याउनु पर्यो। यति वर्षसम्म यो रोजगार नेपालका लागि जुन जसरी खाद्य मलको समस्या छ लगायत विभिन्न मिसन, हामी भनौँ न तपाईँको मोर देन 95% हामी विदेशका भरमा छौँ भने कुन कुन व्यापार छिटोभन्दा छिटो हामीले चाहिँ नेपालीहरूले चाहिँ यहाँ गर्न सक्छन्, उद्योग कल कारखाना सञ्चालन हुन सक्छ भने त्यस्ता कर छुटको नीति ल्याउनु पर्यो र एउटा दीर्घकालीन नीति हुनु पर्यो नि। हामी एउटा नीति राज्यले एउटा सरकारले ल्यायो, उसले उद्योग लगाउन सुरु गर्यो, भवन पनि निर्माण हुन सकेका छैन, अर्को नीति आइहाल्छ, उसको पुरै प्लान चौपट हुने भयो, अरबौं खरबौं उसको लगानी चौपट हुने अवस्था आउँछ। त के भन्छु भने 5 वर्षीय 10 वर्षीय त कम्तीमा एउटा नीति राज्यको हुनु पर्यो नि, त्यो एउटा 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 त्यो हुनु पर्यो।
त्यही त आम उद्योगिक व्यवसायहरूको सधैँ एउटा गुनासो हुन्छ।
र पैठारीहरू भन्सार रेट घटाएर चाहिँ पैठारी एक्चुअल मूल्यमा मान्नुहोस् न कोही मूल्यमा सामान बिक्री हुन्छ भने 15% 20% डिफरेन्स गरेर चाहिँ त्यो तपाईँको पैठारी मूल्य हुनुपर्छ भन्ने त्योले चाहिँ एउटा के हुन्छ भने तपाईँको अथवा 100% सबैमाथि यो लागू हुन्छ भने सामान महँगो भयो फरक परेन, तर प्रतिस्पर्धा पनि मार्केटमा हुँदैन, स्वस्थ प्रतिस्पर्धा हुन्छ।
र सबैले दुईटा लेजर राख्नुपर्ने आवश्यकता हुँदैन, एउटै लेजर राख्न बाध्य हुन्छन्।
एउटैले राख्ने एउटै भएपछि हुन्छ।
त्यसले पनि एउटा के हुन्छ भने स्वच्छ चाहिँ व्यापार हुन्छ र व्यापारिक वातावरण पनि राम्रो हुन्छ र सबैले चाहिँ एउटा खुलेर चाहिँ बिजनेस गर्ने अवसर पनि पाउँछन्। अब एउटाले कानुनले डराउँछ, त्योले एक्चुअल मूलमा गरायो, अरू डराउँदैन भने मिलायो, त्यहाँ कर कार्यालय आन्तरिक राजस्व कार्यालयले मिलायो, भन्सारले मिलायो भने उसको माल बिक्री हुन्छ, अरू चाहिँ चुप लागेर बस्ने अवस्था हुन्छ भने त्यो सबले त्यही बाटो रोज्न लगाइदिया राज्यले यो नीतिले।
जस्तो कि हाम्रो देशको सत्ता सञ्चालन गर्ने सम्पूर्ण नेताहरू र तपाईँकै पार्टीका अध्यक्षले पनि भन्नुहुन्छ राजनीतिक क्रान्तिहरू सकिए। विभिन्न बेला बखतहरूमा काङ्ग्रेसले पनि आन्दोलन गर्यो, एमाले झापा विद्रोह भनौँ अथवा झापा आन्दोलन, माओवादीले 2052 सालबाट जनयुद्ध सुरु गर्यो। देश राजनीतिक चङ्गुल र सङ्क्रमण कालबाट गुज्रिरहँदाखेरि कैयौँ उद्योगी व्यवसायहरू पलायन हुने अवस्था आयो। अब के साँच्चै नै हाम्रै नेताहरूले भनिरहेछन् हामीहरूले राजनीतिक क्रान्ति प्राप्त गरिसक्यौँ, अब आर्थिक क्रान्ति गर्छौँ। आर्थिक क्रान्ति सम्भव छ?
हेर्नु, सम्भव स्वतः आर्थिक क्रान्ति स्वतः भइहाल्छ।
कसरी?
जब मान्छेको माइन्ड डाइभर्ट एकतिर हुन्छ, केन्द्रित हुन्छ भने चारतिर तपाईँको या मेरो मस्तिष्कलाई चारतिर चाहिँ डाइभर्ट गर्नुहोस् भने एउटा काम पनि हुँदैन, चारै बिग्रिन्छ। अहिले पनि क्रान्तिहरू त भए, तर धेरै कुराहरू अहिले पनि राज्यले चाहिँ इमान्दारिताका साथ हेर्नुपर्छ। अहिले पनि कुरा
त्यस्तो सीमा नै नाकाबन्दीकै समस्या आयो, त्यसले गर्दाखेरि व्यापार घाटा कति आयो
नै नाकाबन्दी भन्दा मधेसवादी दलकै कुरा होइन नि। भन्नुहोस् न, चारजनाले राज्यको नीति हेर्नुहोस् न, एउटा राज संस्थाले हामी पलायन गरिसक्यौँ। अब हिजो राज्यको निर्णय र उसले गर्दा पनि धेरै विवाद सिर्जना हुन्छ। पृथ्वीनारायण शाहको एकता दिवस मनाइदियो, मैले भन्छु धेरै वर्षपछि मनायो।
धेरै वर्षपछि, त्यसलाई कसरी लिनुहुन्छ?
विवाद नभएको मान्छेलाई विवादमा तानिदियो नि राज्यले। पृथ्वीनारायण शाहले त सबैले सम्झिन्थे, तर उहाँको केही सकारात्मक पक्षहरू पनि छन्। राज्यकीकरण गरे नि, बलकै भरमा गरे भने सकारात्मक पक्ष छ भने केही नकारात्मक पाटाहरू इतिहासमा छन्।
ससाना टुक्रामा रहेर बसेका 24 र 24 राज्यहरूलाई त एक ठाउँमा जोड्ने त बनाउनु भयो नि त।
जे होस् तर त्यो एक ठाउँमा कुन खालमा जोड्नु भयो त्यो हेर्ने दृष्टिकोणले केहीले विजय, केहीले एकता दिवस मनायो, केहीले थुक्ने दिवस पनि मनाइदियो नि। के भयो, दुईटा समुदायलाई बाँडिदियो सरकारले, दुई ध्रुवमा बाँडिदियो।
दुई ध्रुवमा बाँडिदियो सरकारले भन्नु खोज्नु भयो तपाईँले।
किन बाँड्नु पर्यो? राज संस्था गइसकेका थियो, पृथ्वीनारायण शाह इतिहासमा जीवितै थिए। अब उसको आत्माले पनि सरापे होला यो नेताहरूलाई आएर चाहिँ एकता दिवस मनाइदिए, केहीले गाली गरे, केहीले थुक्न सुरु गरिदियो। किनकि किर्तिपुरको इतिहास हेर्नुहोस्, कतिपटक आक्रमण गरे नि किर्तिपुरमा, नाकाबन्दी गरेर भोक्खै मारे नि, त्यहाँ नाकाबन्दी गरेर गेटमा ह्याङ्गिङ गर्न फाँसी दिएको अवस्था चाहिँ, नाक काटेर चाहिँ फालियो, कान काटियो, चुल्टो काटियो, बोरामा बाँधेर चाहिँ फाल्ने इतिहास हामीले लेखेको होइन। किनकि म त अहिले भन्छु भने के धेरैले मलाई पनि गाली गर्छन्, यो बौलाइसक्यो एकीकरण गर्नेलाई एउटा समुदायले भन्ला, तर एउटा समुदाय जसका पुर्खाहरूको चुल्टो नाक काटियो, बोरामा बाँधेर फालियो, नाकाबन्दी गरेर भोक्खै मारियो, त्यो इतिहासलाई कहिले पनि हामीले बिर्सिनु हुँदैन। विवादास्पद व्यक्तिलाई एउटा चाहिँ फेरि आएर चाहिँ जो विवाद रहित भइसकेको थियो, किनकि अब त जमाना राजतन्त्र गइसक्यो, पृथ्वीनारायण शाह हाम्रो इतिहासमा जीवितै थिए, त्यसले ल्याएर फेरि चाहिँ दुई ध्रुवमा जनता बाँड्नु भनेको योले पनि अर्थतन्त्रले एउटा असर एउटा म भन्छु, त्यस्तै भन्छु, जसरी म भन्दैछु इतिहास
त्यस्तो कि जस्तो कि अब हाम्रो देशमा छुट सरकारले सञ्चालन गरेका उद्योगहरू थिए, त्यसलाई निजीकरण गरियो। त्यस्तै तपाईँको हिमालयन सिमेन्ट थियो, भिरकुटी कागज उद्योग थियो, बाँसबारी छाला जुत्ता, हेटौडा कपडा उद्योग, इट्टा टाइल मार्बल, जनकपुर चुरोट, यी सबै सरकारले कौडीको भागमा निजीकरण गरिदियो। त्यसलाई कसरी लिनुहुन्छ? अब तपाईँहरू नेतृत्वदायी भूमिकामा पुग्न छ, तपाईँ त अझ युवा पनि हुनुहुन्छ।
मैले त्यही भन्छु, राज्यको जबसम्म नीति ठिक हुँदैन तपाईँ, तर नीति निर्णायक भनेको त वाम गठबन्धन हो नि। जति मैले कराए पनि
जनताले यस्तो ठाउँमा राखिदिएका छन्, तपाईँहरू पनि यसो एउटा हिस्सेदार त हुनुहुन्छ।
त्यो भन्ने त्यो राजनीतिक समीकरणको लागि मात्रै हो। हामी त्यो फोहोरीमा, सत्ता समीकरणको फोहोरीमा हामी जाँदैनौँ। एक दोस्रो कुरा हाम्रो के छ भने बिल्कुल मैले के भन्छु भने ओलीजीले उखान टुक्कैका रूपमा भने पनि म के भन्न चाहन्छु भने जनताले तपाईँलाई जन्म दिइसकेका छ।
बेचेका उद्योगहरू कौडीको भावमा दिएकालाई यिनलाई अब कसरी पुनर्स्थापन गर्ने?
अब तपाईँले के गर्नु पर्यो भने यो विस्थापित निजीकरण भइसकेका उद्योग कल कारखानाहरूलाई र निजी कारखानाहरूलाई कसरी नीति ल्याउनुहुन्छ भने फस्ट्याउन सकिन्छ, त्यसलाई पुनः सञ्चालन गराउन सकिन्छ।
सल्लाह सुझाव दिने त तपाईँहरू पनि हुनुहुन्छ फेरि त्यही ठाउँमा।
होइन, हामीले त दिइरहेकै छौँ। राष्ट्रियता छ, मैले भन्छु नि 25 लाख विदेशीहरू काम गर्दैछन् नेपालमा। राष्ट्रियता छ, हिम्मत छ भने, आँट छ भने लखेटेर देखाउनुहोस् न, हामी सबैभन्दा पहिला तपाईँको साथ दिन आउँछौँ। म वाम गठबन्धनका नेताज्यूलाई आग्रह गर्न चाहन्छु, हिम्मत छ, हिम्मत छ भने आँट गरेर देखाउनुहोस्, तर आँट छैन उहाँमा। मात्रै त्यो काङ्ग्रेसले पनि हिजो दुई धुरमा बाँड्ने नेपालीहरूलाई काम गर्यो नि, पृथ्वीनारायण शाहको जन्मजयन्तीले एकताको रूपमा मनाउने निर्णय गरेर एमाले र वाम गठबन्धनले पनि त्यही गरेको। के को नाउँमा हामीले अवधि भन्छौँ, यहाँ मेरो भाषा अवधि हो, गर्वका साथ भन्छु म अवधि हुँ नि, तपाईँ पनि यहाँ बस्नुहुन्छ। म त
दाङमा त कामकाजको भाषा चौधरी भाषालाई पनि आजैका दिनदेखि त कामकाजको भाषामा त लागू गरिसक्यो।
नि दाङ नगरपालिकाले बनाउने भनेको बनाइदियो भने त आफ्नो ठाउँमा हो, तर मैले भने नि मेरो हो भने मैले त्यो भन्ने बित्तिकै मलाई भारतीय आरोप लाग्ने। किर्तिपुरका मान्छेले म नेवारी हुँ, गर्व गर्छु नेवारी भाषामा भने तिनीहरूले कहाँको चाइनाको आरोप लाग्ने कि भुटानको आरोप लाग्ने? त्यो होइन। म के भन्छु भने त्यही राष्ट्रियतामा अल्झाएर दाउरा सलवार होइन मेरो ड्रेस भनेर भन्दैखेरि यो नेपाली होइन, यो त योलाई मारिदिनुपर्छ, योलाई त इन्डियालाई खेडिदिनुपर्छ। तर इमान्दारिताका साथ भन्नुहोस् न, मेरो त दाउरा सलवार होइन नि, मेरो त कुर्ता पैजामा हो नि। राष्ट्रिय गौरव, मेरो गौरव भनेको त कुर्ता।
एउटा प्रतिनिधि सभा तर्फ 3टा, प्रदेशतिर 6वटा।
के भन्छु म, तपाईँको दाउरा सलवार सुन्नुहोस् न, तपाईँ भन्नाले होइन, हाम्रो यो समाजले एमाले र माओवादीले तपाईँको हाम्रो कुर्ता पैजामाले घुच्याउँदा हामीले चाहिँ दाउरा सलवारले घुच्याउन पुग्यो नि, नत्र हामीले त दाउरा सलवार लगाएकै हौँ। मैले लगाएको छु, ढाका टोपी मैले लगाएको छु, मलाई कुनै आपत छैन, मलाई कुनै समस्या छैन। तर मेरै ढाका टोपी तिमीले लगाउनुपर्छ भनेर भन्दाखेरि आपत्ति हुन्छ। मैले तपाईँको अथवा उहाँहरूको दाउरा सलवार र ढाका टोपी लगाउँदा सम्मान महसुस गर्छु भने उहाँले पनि मेरो कुर्ता पैजामा लगाएर सम्मान महसुस गर्ने, त्यो मुखले होइन, लगाउँछन् मजाले कुर्ता पैजामा, बडा आनन्द आउँछ यहाँका नेताहरूले लगाउन। तर जब हामीले कुर्ता पैजामाको कुरा गर्ने बित्तिकै कानुनी रूपमा हुन्छ भने खै यो त भारतको हो, पाकिस्तानको हो, अरबको भन्ने योले देश अहिलेसम्म बिग्रिएको छ।
ठिक छ।
म त्यही भन्छु,
त्यसै बिग्रिएको देशलाई अब आर्थिक गतितिर दौडाउनको लागि तपाईँहरू जस्ता युवाहरू नेताहरू बाँकेमा 3वटा प्रतिनिधि सभा क्षेत्र र 3वटा निर्वाचन क्षेत्र छन्।
आर्थिक गतितिर दौरान
देश सङ्घीय संरचनामा गइसकेपछि अब तपाईँहरू 3जनाले समग्र बाँकेको विकासका लागि के गर्नुहुन्छ? बाँकेमा नेतै भनन् भन्ने पनि हुनुहुन्थ्यो, अब त तपाईँ पनि यही बाँके जिल्लामै जन्मेको, अझ तपाईँ त नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 1 मा जन्मेर हुर्किएको मान्छे।
होइन, एकदम
अब समग्र बाँके विकासका लागि तपाईँहरू विभिन्न दलबाट जित्नु भएको छ, उहाँहरूको कस्तो कोर्डिनेसन हुन्छ?
हामीले अस्ति तपाईँको जिल्ला समन्वय समितिका मार्फत उहाँका प्रमुख मार्फत हामीले 6 जना प्रदेश सभा र 3 जना प्रतिनिधि सभा र 8 स्थानीय पालिकाका प्रमुख, उपप्रमुख र कार्यकारी अधिकृतहरूलाई बोलाएर चाहिँ हामी समग्र बाँकेका विकास कसरी गर्न सक्छौँ भन्ने हामी लागि परेका छौँ। उहाँहरूलाई भनेका छौँ, तपाईँहरूले पाएको बजेटलाई आफ्नो विनियोजन गर्नुहोस्, प्रदेशबाट के के ल्याउनु पर्ने छ भने त्यो हामीलाई दिनुहोस्, केन्द्रबाट सङ्घबाट के के ल्याउनु छ भने जिल्ला समन्वय मार्फत आफ्नो परिषद गरेर गर्नु भएको छैन, विशेष परिषद मार्फत माग गरेर ल्याउनुहोस्। हामी बाँके जिल्लालाई कसरी विकास गर्न सक्छौँ, यसको कसरी सफा सुन्दर हराभरा यो जिल्लालाई बनाउन सक्छौँ, यो सहरलाई बनाउन सक्छौँ, विकास गर्न सक्छौँ भन्ने हामी एकमत छौँ, त्यसमा कुनै द्विमत छैन। त्यो परम्परा हामीले थालनी गरिसकेका छौँ। र रह्यो कुरा मैले के भन्छु भने अहिले पनि राज्यले के गर्नुपर्छ भन्ने महत्त्वपूर्ण कुरा हो। अहिले यो सीमाङ्कन विवाद छ, इतिहास दुनियाँमा छ। अमेरिकाको 9वटा स्टेटबाट संविधान बन्दा बन्दा बन्दै थिएर अहिले 50मा पुगिसक्यो। अहिले पनि अदर स्टेटको कुरा हुँदैछ। भारतमा तपाईँको अहिले 28-29वटा पुगिसक्यो तपाईँको स्टेट। झारखण्ड, तपाईँको छत्तिसगढ, तपाईँको उत्तराखण्ड, अहिले भर्खर भर्खर 2000मा चाहिँ त्यो नयाँ स्टेटहरू बन्यो। किन बन्यो भने उत्तर प्रदेश समथर, उत्तराखण्ड पहाडी, उहाँको भाषा नेपाली कल्चर मिल्थेन भनेर छुट्यो नि। अहिले पनि तपाईँको अब यो भूभागमा तराई थरुवट भूभागमा थारूहरूको सघन बस्ती भएको तराई थरुवट प्रदेश नाम राख्दा यो भूगोललाई मिलाउँदा कञ्चनपुर कैलाली मिलाएर प्रदेश बनाउँदा त्यो सफल हुन्थ्यो। अहिलेको अवस्थामा राज्यले चाहिँ तपाईँको यो सङ्घीयतालाई खिलाफ गर्न खोजिएको छ।
यस ठाउँको व्यापार व्यवसाय पनि प्रगति हुन्थ्यो होइन?
जसरी तपाईँको एउटा कुरा म भन्छु, नेपालगञ्ज नगरी अथवा यो कोहलपुर एरियामा तपाईँ हेर्नुहुन्छ, खजुरा एरियामा कत्रो उद्योग र कल कारखानाहरू छन्। अब राज्यले के गरेको छ भने तपाईँ हेर्दै म इतिहास भन्छु, भजनी हेर्नुभएको होला तपाईँले, कैलाली, ठिक छ, राजापुर हेर्नु भएको होला, कोइलाबासा हेर्नुभएको होला। विगतको इतिहासमा त्यो मूल नाका र मूल बजार थियो।
थियो।
राज्यले के गर्यो भने त्यो नाका र त्यो सदरमुकामलाई परिवर्तन गर्यो, अन्यत्र ठाउँमा सार्यो। त्यहाँ के भयो, अहिले त्यहाँ गाउँभन्दा पनि दुर्दशा भइसकेको छ त्यो ठाउँको। त्यस्तै नेपालगञ्जमा यत्रो कल कारखाना र उद्योगहरू फस्टाइसकेका छन्, कोहलपुरमा फस्टाइसकेका छ, खजुरामा फस्टाइसकेका छ। अब कहाँ लाग्दैछ भने दाङको कुरा हुँदैछ। दाङमा तपाईँको आफ्नै स्थानीय पालिकाको भवन नहुँदा भाडामा बसेका छन्। यस जिल्लामा कोहलपुर, नेपालगञ्ज र खजुरा मिलाएर तपाईँ एउटा भवन पनि बनाउनु पर्दैन, तपाईँको हामीसँग यति संरचना छ।
प्रदेशको राजधानी राख्यो भने त्यहाँ सारियो भने
आर्थिक उन्नतिको लागि विभिन्न ढोकाहरू खुल्छन् होइन,
एकदम यहाँबाट सारियो भने के हुन्छ भने संरचनाहरू जान्छ, तपाईँको सबै कार्यालयहरू विस्थापित हुन्छ, यहाँ भएका संरचना व्यापारीहरू समाप्त हुन्छ।
त्यसलाई बचाउने र त्यसलाई
त्यही त राज्यको नीति हेर्नुहोस्, मैले त्यही भन्छु, मैले राज्यलाई के भन्छु
के के कुरामा नीति, त्यो दुईटा नीति हुँदो रहेछन् कि हामीहरूका। एउटा तपाईँको
भने जसरी तपाईँको 5 नम्बरलाई अहिले पनि हाललाई स्थायी राजधानी बाँकेलाई तोक्ने र आउने चुनाव सीमाङ्कन हेरफेर गरेर प्रदेशको कञ्चनपुर कैलाली यता मिलाउने, माथिल्लो भाग उता तपाईँको पोखरातिर मिलाउने अनि एउटा प्रदेश निर्माण गर्नुपर्छ, योलाई राजधानी बनाउनु पर्यो। एक
बाँकेलाई त आर्थिक राजधानी, दाङलाई अनि त्यहाँबाट प्रदेशको राजधानी त कुरा चलिरहेको छ वाम गठबन्धनको।
यो आर्थिक राजधानी भन्ने लाली, सुन्नु त्यो त लालीपाप दिएर हुँदैन।
त्यो त चुनावको बेलामा नि त थियो नि त,
आर्थिक राजधानी नेपालगञ्जमा कति सक्सेस हुन्छ?
सम्भव छ कि छैन?
छैन। त्यो मात्रै लालीपाप भन्ने कुरा हो, त्यो हुँदै हुँदैन, तपाईँको कुनै पनि हालतमा सक्सेस पनि हुँदैन।
के के आधारमा?
मैले के भन्छु भने तपाईँको पूर्वाधारहरू हुन्छ, जसरी बुटवलको कुरा विष्णु पौडेलले गरे, बुटवलमा त बुद्धले जन्मेको हो, विश्वमा उसको नाम छ, शान्ति दूत भनेर चाहिँ विश्वमा उहाँको नाम छ भने जब कुनै, म त भन्छु नि, केन्द्र जब कुनै ठाउँमा राजधानी लगिन्छ भने त्यहाँ धेरै राम्रो गुणहरू जान्छ भने अवगुणहरू पनि जान्छ। सबैभन्दा बढी आन्दोलन अहिले कहाँ हुन्छ? सदरमुकाम नेपालगञ्जमा हुन्छ। केन्द्रमा कहाँ हुन्छ? काठमाडौँमा हुन्छ। शान्तिका दूत जन्मेको ठाउँमा हामी त्यो उसको विविध एउटा पहिचानै छ कपिलवस्तु र त्यो रूपन्देही एरियाको, बुटवल एरियाको, त्यहाँ राजधानी लग्यो भने म त भन्छु नि तपाईँको त्यो पहिचान पनि गुम्ने, त्यहाँ प्रत्येक दिन आन्दोलन र चाहिँ तपाईँको नाकाबन्दी र तपाईँको कर्फ्यू लाग्ने अवस्था सिर्जना गर्नुभएको, त्यसको एउटा इतिहास छ, त्यो शान्त समृद्ध इतिहास त्यहाँ राख्नु। दाङमा पूर्वाधार छैन, हामीले यो पुरै प्रदेशको 10 वर्षकै पूर्वाधार त्यहाँ लगाएर पनि हामी चाहिँ पूर्वाधार संरचना पनि निर्माण गर्न सक्दैनौँ, विकास एक सिनको पनि हुँदैन। तसर्थ हामीले पूर्वाधार भएको ठाउँमा हामीसँग संसद पनि बनाउनु पर्दैन। संसदका लागि हाम्रो यत्रो ठुलो यहाँ सिटिबिटी छ, हाम्रो चाहिँ फेरि प्राविधिक शिक्षालय छ, त्यसले पुरै संसद यत्रो भवन सबै संरचना, तपाईँको कोहलपुरमा यत्रो छ, मन्त्रालय बनाउन सकिन्छ। जिल्ला
कोहलपुर नगर विकासले त 200 बिघा म दिन्छु भनेर नि घोषणा गरिसकेका थियो त,
उहाँसँग 200 बिघा कसको जमिन दिइदिने हो? हाम्रो विवाद छैन कि कोहलपुर बनाउने कि नेपाल। हामीले के भन्छौँ भने संसद भवन कहीँ राखिदिने, मन्त्रालय त्यहाँ भवनहरू छ, संरचना अहिले हामी बनाउने होइन। 200 बिघावाले दिने हो भने त तपाईँको रोड विभागको जमिन त 200 बिघाभन्दा कम छैन नि हामीसँग छ। तसर्थ के भन्छु भने अहिले पनि कुनै कम समस्या छैन भवनहरू हामीले न कोहलपुर न खजुरा न नेपालगञ्ज, बाँके राजधानी बनाऊ, जहाँ जहाँ संरचना छ दुईटा विभाग खजुरामा राखौँला, मन्त्रालय अथवा संसद भवन कोहलपुरमा उपयुक्त भवन छ भने त्यहाँ राखौँला, मुख्यमन्त्री कार्यालय नेपालगञ्जमा राखौँला।
सदुपयोग गरौँ।
त्यो समस्या हाम्रो चाहिँ एकमत हुनु पर्यो। योले गर्दा चाहिँ मलाई लाग्छ सरकारको नीति यही भन्छु, आर्थिक नीति दीर्घकालीन हुनु पर्यो, कर नीति दीर्घकालीन हुनु पर्यो। आम व्यापारीहरूलाई एक लेजर मेन्टेन गर्ने चाहिँ वातावरण सिर्जना राज्यले गरिदिनुपर्छ। व्यवसायीहरूलाई दुई लेजर मेन्टेन गर्ने र चोर बनाउने चाहिँ यही ब्युरोक्रेसीले चोर बनाउने अनि आफै छापा हानेर तिनीहरूको डकुमेन्ट लग्ने र पैसा चाहिँ खाने भन्ने प्रवृत्तिले गर्दा पनि यो व्यापार नेपालको फस्टाउन सकेका छैन। उपभोक्ता ठगिने गरेका छन्, जनता मारमा परेका छन्। त्यो राज्यकै गलत नीति र गलत सिस्टमले गर्दा यस्तो भएको हो। तसर्थ एउटा चाहिँ राम्रो नीति ल्याउनु पर्यो, दीर्घकालीन एउटा नीति स्थायी नीति हुनु पर्यो। जुनसुकै सरकार परिवर्तन किन नहोस् भने व्यापारिक नीति चाहिँ 5 वर्षको लागि यो हुने भनेर चाहिँ राख्नु पर्यो नि। कम्तीमा मान्छे 5 वर्षको लागि विदेशी आउँछ अथवा हामीले लगानी गर्छौँ भने यो त ढुक्क हुन्छ कि 5 वर्षसम्म यो सिस्टम रहन्छ, हामीले यो सिस्टम बाहिर क्यालकुलेटरमा जोडेर यो फाइदा हुन्छ भन्ने कुनै पनि व्यक्तिले लगानी गर्छ भने फाइदाको निम्ति गर्छ। महिने पछि वर्ष पछि चाहिँ नीति चेन्ज हुन्छ भने घाटामा गयो भने कसले बिजनेस गर्दैन, लगानी गर्छ। त्योभन्दा अब मान्छे लगानी गर्न जान्छ नि।
जस्तो कि यस क्षेत्रलाई बाँकेलाई समग्र रूपमा हेर्ने भने पर्यटकीय दृष्टिकोणले पनि उर्वर भूमि भनेर चाहिँ यस ठाउँमा विभिन्न मठ मन्दिर गुम्बाहरू चर्चहरू सबै छन्। त्यसलाई व्यवस्थित गर्नका लागि के के गर्नुपर्छ र जो बाहिरबाट मानसरोवर जाने ट्रान्जिट पोइन्ट पनि नेपालगञ्जै रहन्छ, स्तरीय होटेलहरू पनि पछिल्लो चरणमा खुलिरहेका छन्, त्यसलाई अझ विकसित गर्नको र अझ विकास गर्न के के गर्नुपर्छ जस्तो लाग्छ?
जसरी मैले भने अब तपाईँको एउटा धेरै समस्याहरू नेपालगञ्जमा खास गरेर बाँके जिल्लामा, जसरी तपाईँको काठमाडौँ पश्चात सबैभन्दा बिजी एयरपोर्ट कुन? नेपालगञ्ज। तर अन्तर्राष्ट्रिय एयरपोर्ट कहाँ बनाइँदैछ? निजगढ, भैरहवा, पोखरा। हुने त नेपालगञ्ज हो नि अन्तर्राष्ट्रिय मापदण्ड। यहाँ तपाईँको लाखौँ पर्यटक आउँछन् कहाँ?
यसमा त तपाईँहरू राजनीति गर्ने नेताजीहरूको पनि लबिङ पुगेन भन्छ नि त।
एकदम बिल्कुल एकदम हामीले किन पुग्न किन पुगेका छैन?
हामीले पुगेकै हो, पुगेकै हो।
पुगेको भए त बन्थ्यो होला नि।
तर देशकै प्रधानमन्त्री यही जिल्लाबाट भई उहाँकै क्षेत्रमा एयरपोर्ट थियो, तर गर्न सक्नु भएन। नेपालगञ्जलाई सरकारी मेडिकल कलेज, प्राइभेट पैसा सबैसँग हुन्छ, सरकारी मेडिकल कलेज भइदिएको भए, राम्रो सुविधा भइदिएको सबै गरिबले पनि गर्न पाउँथे। टेक्निकल कलेज नेपालगञ्जमा छन् तर प्राइभेट छन्, लाखौँ रुपियाँ तिरेर त गरिबले पढ्न सक्दैन। गभर्मेन्ट टेक्निकल कलेज छैन। तसर्थ यो समग्र रूपमा हामीले अस्ति त्यही भएर चाहिँ हामी 9 जना प्रतिनिधि हाल प्रत्यक्ष निर्वाचित, पहिलो हुने निर्वाचितबाट 9 जना प्रदेश सभा र केन्द्रका सङ्घका सांसदहरू बस्यौँ, पालिका प्रमुख, उपप्रमुख र कार्यकारी अधिकृतहरू बस्यौँ। अब समानुपातिक प्रतिनिधित्वबाट हुने प्रदेश सभा सांसद र केन्द्रका सांसदज्यूहरूसँग पनि हामी बस्ने र जुनसुकै पार्टी भए पनि हामीले नेपालगञ्जलाई मेडिकल कलेज स्थापना गर्ने, नेपालगञ्ज एयरपोर्टलाई अन्तर्राष्ट्रिय एयरपोर्टको रूपमा स्थापना गर्ने, यहाँका राप्ती नदीले पूर्ण रूपमा नदी नियन्त्रण तटबन्ध गराउने र यहाँ सरकारी टेक्निकल कलेजहरूको स्थापना गराउने भन्ने हाम्रो र बाँकेलाई राजधानी स्थापित गर्ने भन्ने हाम्रो अठोट गरेका छौँ। अस्ति हामीले अनौपचारिक रूपमा, किनकि हामीले शपथ खानुभन्दा पहिला औपचारिक गर्न मिलेन, औपचारिक रूपमा गरिसकेका छौँ। जुन दिन हामी शपथ खान्छौँ पुनः हामी बस्छौँ र औपचारिक रूपमै लाबिङ गरेर, चाहे त्यो अन्तर्राष्ट्रिय एयरपोर्टका रूपमा हो, भेरी अञ्चल अस्पताललाई सरकारी मेडिकल कलेज हो, चाहे यहाँ सरकारी टेक्निकल कलेज हुन्, चाहे त्यो यहाँका बागेश्वरी मन्दिरले आधुनिकीकरण गर्ने हो, चाहे यहाँका मजारहरूले, यहाँका फैजुन नबी जामा मस्जिद, फुलबारी मस्जिदहरूले चाहिँ हामीले एउटा पर्यटकीय रूपमा बनाउन सक्ने हो भन्ने हामी पूर्ण रूपमा यसका लागि पहल गर्छौँ। र तपाईँको त्यस्तै यहाँ जङ्गलहरूमा तपाईँको तपस्वीहरूको ठुला ठुला ऐतिहासिक र प्राचीन मन्दिरहरू पनि छन्, त्योलाई पनि हामी कसरी पर्यटकीय रूपमा विकसित गर्ने भन्ने हामीले पुरै योजना बनाइसकेका छौँ। हामी प्रतिनिधिहरू यहाँ एक ढिक्का भएर अब कसैले भन्दैन कि हाम्रो लाबिङ पुगेन, हामीले चाहिँ लाबिङ गर्न सकेनौँ भने हामी एकदमै एक ढिक्का भएर प्रेसमै जान्छौँ, प्रेसद्वारा राज्यद्वारा डेलिगेसन लिएरै कसरी गर्न सकिन्छ हामी गर्छौँ। त्यो आर्थिक नीतिका लागि पनि पहल गर्छौँ, समृद्धिका लागि पनि गर्छौँ, विकासका लागि पनि गर्छौँ, पर्यटनका पनि लागि गर्छौँ। यो हाम्रो चाहिँ अब यो यसपालिका हामी लगभग लगभग एउटा जे होस् चुनिएर जुन हामी प्रतिनिधिहरू बाँके जिल्लालाई जिम्मा दिया छ यहाँका मतदाताले, इमान्दारिताका साथ 5 वर्ष हामी सेवक भएर एक एक गरेका बाचाहरू पुरा गर्छौँ।
तपाईँ त बाँके जिल्लाकै यहीँको, योभन्दा पहिलाको निर्वाचन क्षेत्र तपाईँको पारी पर्थ्यो, अहिले त छुट्टिया छ 4वटा निर्वाचन क्षेत्र हुँदा। त्यहाँ नेपाली पैसा पनि चल्दैन, विकासका पूर्वाधारका काम भनौँ त्यस्तै छन्, त्यसतर्फ ध्यान के हुन्छ?
मलाई अहिले पनि स्मरण छ, 64 सालमा चाहिँ संविधान सभा निर्वाचित भएर गएको थिएँ भने अहिले संसदमा बोल्ने क्रममा, संविधान सभा सदस्यको हैसियतले बोल्ने क्रममा म उठेर बोल्न थालेँ भने हाम्रो क्षेत्र एउटा बघौडा पर्छ, त्योलाई कर्णाली क्षेत्रसँग जोडिए हुन्छ। त्यहाँ हामी बच्चाहरूलाई सोध्छौँ भने देशको प्रधानमन्त्री को हो भने मनमोहन सिंह भन्छन्। रुपियाँ नेपाली दिन्छौँ भने लिन्न कसैले भन्ने पुरै सदन हाँसेको थियो। यस्तो पनि हुन सक्छ नेपालमा भनेर कसैले कल्पना गर्न सकेको थिएन। तर तपाईँहरू अहिले मिडियाको पहुँच भएको छ भने केही त बाटोघाटो भयो, हामीले त्यो बेला पहल गऱ्यौँ, त्यो हुलाकी रोड भारतले बनाइदिन्छ भनेर चाहिँ कहिले पनि 2 रुपियाँ कसैले हालेन। तर हामीले पहल गरेर 65 लाख एक पटक, 72 लाख एक पटक र जबरजस्ती जिल्ला समन्वय, जिल्ला अहिलेको जिल्ला समन्वय पहिलाको जीविसा मार्फत खोल्न लगायौँ। अहिले तपाईँको बर्खा 2-3 महिना बर्खा बाहेक अब बसै पुग्छ त्यहाँ बघौडासम्म, जस्तो बाटोमा हेचुच्च गरेर पुग्छ। तर त्यहाँ तपाईँहरूको पहुँच भयो भने यथार्थ हो यो कुरा भनेर यहाँ भारू चल्छ र यहाँका बच्चाहरू अहिले पनि देशको प्रधानमन्त्री भनेको तपाईँको अहिले मोदी भन्छन् भन्ने चाहिँ थाहा पाउनुभयो होला।
त्यस ठाउँको विकास गर्न र आर्थिक उन्नति गर्नका लागि अब तपाईँहरू समग्र 9 जना प्रतिनिधि हुनुहुन्छ, प्रत्यक्षतर्फ जित्नुभएका प्रतिनिधि र प्रदेश सभातिरका
अब हामीले अस्ति पहल गऱ्यौँ र मलाई लाग्छ यो प्रदेशको पिछडिएको क्षेत्रमध्ये नरैनापुर चाहिँ तपाईँ घोषणा पनि गरिसकेको छ।
पिछडिएको सरकारले घोषणा पनि गरिसके।
एउटा यो उहाँहरूको विकासका यो हामीले पहल गऱ्यौँ, यो सुखद अवसर पनि हो। त्यो पिछडिएको क्षेत्र हो भने त्यहाँ विशेष प्याकेजहरू र विशेष शैक्षिक स्वास्थ्यका र अन्य प्याकेजहरू जान्छ भन्ने विश्वास राखेका छौँ। र हामीले अहिले तपाईँको त्यो रोडको लगभग लगभग ठेक्का भइसकेको हो, काम पनि जारी छ। मलाई लाग्छ समयमा त्यो रोड त 1-2 वर्षभित्र चाहिँ पुगिहाल्छ भन्ने हामीले विश्वास गरेका छौँ। यहाँ स्थानीय सरकार पनि भइसकेको छ। अहिले पनि त्यहाँका पालिका प्रमुख हाम्रै पार्टीबाट निर्वाचित, त्यहाँको पहिला उकास्नु, किनकि शिक्षाको कमीले पनि धेरै कुरा हो, पहुँच नहुनु भने धेरै समस्या हो र राज्यबाट पनि हामीले विशेष पहल गर्छौँ। विकासका मामलामा त्यो क्षेत्रलाई विशेष पछिएको क्षेत्र सरह नै ट्रिट गरेर चाहिँ उच्च स्थानमा राख्नुपर्छ भन्ने
उच्च स्थानमा राख्नुहुन्छ। जस्तो बाँके बर्दिया भनेको कृषिको उर्वर भूमि पनि, र कृषिमा विकास गर्नका लागि तपाईँहरू माननीयहरूको के हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ, के छ?
अब हामीले के गरिरहेको छौँ भने तपाईँको कृषिका लागि हाम्रो देश दुर्भाग्य, हाम्रो कृषि प्रधान देश र एउटा दुर्भाग्य नारा मात्रै हो।
कृषि प्रधान देश नारा मात्रै भनौँ अब त,
हामीले त्यो बेला पनि मलाई लाग्छ 65 सालमा जयप्रकाश आनन्द गुप्ता कृषि तथा सहकारी मन्त्री हुँदा हाम्रो पार्टीबाट दुई तीनवटा हामीले समाप्त भइसकेको सहकारीलाई पुनः जीवित गर्यौँ, 1-1 लाख अनुदान दिएर जीवित गर्न लगायौँ। र तपाईँको एउटा चाहिँ दुई तीनवटा प्लान छ। अहिले के छ भने दुईटा राष्ट्रिय गौरवका योजनाहरू हाम्रो बाँके र बर्दिया र भेरी डाइभर्सन छ, भेरी बबई डाइभर्सन छ।
सिक्टा सिँचाइ छ, भेरी डाइभर्सन छ।
तपाईँको गौरवका योजना त छन्, मान्छेले बिउ समयमा पाउँदैन, कहाँबाट ल्याउने, कसरी बिउ ल्याउने भन्ने एक, बिउ छरिसके पनि चाहिँ मल पाउँदैन, नेपाल सरकारले दिन सक्दैन, प्राइभेटमा बेच्न दिन्न, इन्डियाबाट जसतस गरेर बाटासम्म पुर्यायो भने त कहिले सशस्त्र गोली हानिएको पनि मल ल्याउँदा हानेको इतिहास नेपालमा हाम्रो भइसकेको छ। यानि राज्यले दिन नसक्ने, भारतबाट ल्याउँदा चाहिँ जानै गुमाउनु पर्ने अवस्था देखिएको छ। मैले के भन्छु भने राज्यले जब दिन सक्दैन भने कृषि प्रधान देश किन, त्यसले खुल्ला छुट दिनु पर्यो नि तपाईँ।
त्यसतर्फ तपाईँहरूको ध्यान के हुन्छ अब?
हामीले त्यही त अस्ति पनि हामीले भन्यौँ पब्लिकलाई दिनु पर्यो, हामीले सब्सिडी पनि दिन नसक्ने, राज्यले एउटा हामीले जति ल्यायौँ त्यही बेच्ने भनेर चाहिँ त्योभन्दा बरु छुट गरिदिनु पर्यो नि। जसरी अन्य सामान कुनै पनि व्यक्तिले ल्याउन पाउँछ भने बरु तपाईँले एउटा पास गर्नुहोस् न, फला फला कम्पनीलाई को मल मात्रै ल्याउन पाउने भनेर चाहिँ तपाईँ एउटा मापदण्ड बनाउनुहोस् अनि त्यो अनुसारकै मल भित्र्याउन पाउने भनेर दिनुहोस्, तर प्राइभेट दिइदिनुपर्छ। जो चल्नेवाला कल कारखाना र उद्योगहरू कमिसनका भरमा निजीकरण गरिदियौँ, किनकि प्राइभेट कम्पनी कसरी कमाउनु, सरकारी कम्पनीलाई समाप्त पार्दा प्राइभेट कम्पनीले मजाको पैसा कमाउन पाओस्। एनसेल हेर्नुहोस् तपाईँको यस्तै भयो, एनटिसीको अब हेर्नु उदाहरण सुन्नुहोस्, त्यही मैले भन्छु, त्यही भन्छु।
त्यो त उदाहरण त नेपाल सरकारले सञ्चालन गरेका उद्योगहरू कुनै पनि छैनन्।
तर अब त्यही हो कि कमिसनको खेल हुन्छ, त्यसमा चाहिँ राज्यले जुन अहिलेको अवस्थामा मल खादले पब्लिक सरह फ्री गरिदिनुपर्छ।
जस्तो वातावरणको अवसर कसरी सिर्जना गर्न सक्नुहुन्छ?
दुईटा कुरा राज्यले के गर्नुपर्छ भने हामीले त्यो बेला पनि 65मा एउटा सरकारले हामीले दिएका थियौँ, एउटा योजना दिएका थियौँ। जसरी तपाईँको अहिले धान तयार भयो, कतिमा छ, जुन रेट छ 1200, 1500, 2000, 2200 धानको रेट छ, मान्छेसँग राख्ने ठाउँ छैन, बेच्नु पर्यो भने गएर चाहिँ अब खाद्य संस्थानले अस्ति खाद किनिदिएन, तपाईँको हेर्नुभयो होला, तपाईँको सस्तो मूल्यमा बेच्नु परिरहेको छ। सस्तो मूल्यमा बेच्दा तपाईँको मल र बिउको पनि पैसा आएन। आत्महत्या गर्ने हामीसँग त डेटा छैन, तर इन्डियामा हेर्नुहोस् भने कति आत्महत्या गर्छन् किसानहरू। त्यो अवस्था नेपालमा पनि सिर्जना हुन्छ। राज्यले त्यो बेला पनि हामीले एउटा के सचेत गराएको छौँ भने प्रमुख सहरहरूमा प्रत्येक जिल्लाको एउटा चाहिँ हामीले सहकारी खाद्यान्न ब्याङ्क खोलौँ, स्टोरेज खोलौँ। धान के गर्छन् भने धान रब्बी फसल जे हुन्छ भने धेरै मुलुकहरूमा के छ अवस्था भने त्यो फसलहरूलाई लगेर त्यो सरकारका यहाँ जम्मा गर्ने अनि त्यो स्लिप दिइदिन्छ, हामीलाई स्लिप दिन्छ, यति प्रतिशत यसमा धान हो भनेर स्लिप दिन्छ, अनि त्यो स्लिप हामी राखेका हुन्छौँ। अनि जुनसुकै बेला पैसाको आवश्यकता भयो भने त्यसको 60%, 70% र 80% सम्म कर्ज दिने त्यही धानका बदौलत। अनि जहिले रेट बढी आयो, राम्रो रेट आयो भने बेच्न पनि पाउने भन्ने व्यवस्था गर्दा हाम्रो किसानहरूको मूल्य सुरक्षित हुने एउटा एक। र अर्को कुरा के छ भने यो धान सरकारले नै अनिवार्य रूपमा अब यो खुल्ला ओडिएफ गर्ने कागजमा मात्रै, तर मैले भन्छु नि तपाईँको जिरो ग्राउन्डमा चाहिँ नजाने भने जग्गै छैन ओडिएफका लागि तपाईँको चर्पी राख्ने। तपाईँको नेपालगञ्ज लगायत अन्य सहरहरूमा तपाईँको कागजमा पैसा खाना, सरकारी तपाईँको विदेशी प्रोजेक्टहरू पैसा खानाका लागि कागजमा मात्रै गर्ने। त्यस्तै अनिवार्य के गर्नुपर्छ भने सबैभन्दा पहिला त धान बाली जुन वर्षौँ चाहिँ तपाईँको किरा लाग्ने, समाप्त हुने, बाढी पहिरोले समाप्त पारिदिने, किसान बर्बाद हुने, अनिवार्य रूपमा सरकारले पैसा लगाएर त्यस्ता जोखिम भएको ठाउँमा चाहिँ बिमा गरिदिनुपर्छ, किसानहरूको धान बालीको बिमा गरिदिनु।
हामी कार्यक्रमको अन्तिममा छौँ माननीय, होइन? अब यस क्षेत्रमा उद्योगी व्यवसायहरूलाई, उद्योग कल कारखाना सञ्चालन गर्न बाहिरबाट आउने उद्योगी व्यवसायहरूलाई कतिको सुरक्षित छ भनेर तपाईँहरू आश्वासन दिन सक्नुहुन्छ? अन्तिममा छोटोमा बताइदिनु होला।
मैले एकदम 100% म के त आह्वान गर्न चाहन्छु भने हाम्रो नेपाल एकदमै अहिले सुरक्षित छ। राज्यले एउटा के गर्नु पर्यो मात्रै हामीले चाहिँ दीर्घकालीन, मैले भने नि कर नीति, र चाहिँ तपाईँको व्यापारिक नीति एउटा 5 वर्षीय 4 वर्षीय कम्तीमा स्थायी नीति ल्याउँछ भने, कर प्रणाली ल्याउँछ भने मलाई लाग्छ विदेशीहरू चाहिँ उत्साहित हुन्छन्, लगानी आउँछ नेपालमा। हाम्रो स्वदेशमा रहेका पनि उद्योगीहरूले आफ्नै देशभित्र लगानी गर्न चाहिँ प्रेरित हुन्छन् भन्ने मलाई पूर्ण विश्वास छ।
हस्त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकहरू, आजका लागि कार्यक्रमको अवधि सकिएको छ। हेर्दै गर्नुहोला बिजनेस प्लस टेलिभिजन। नमस्कार।